नमस्ते साथीहरू, आज माघ 26 गतेको नेपाल शेयर बजार अपडेट लिएर म आइसकेको छु। आजको कारोबारमा नेपाल स्टक एक्सचेन्ज NEPSE index घटेर बन्द भएको छ। आज NEPSE 26 अङ्क भन्दा बढीले घटेर करिब 2672 अङ्कमा आएर बजार बन्द भएको हो। आज बजार खुल्ने बित्तिकै सेलिङ प्रेसर देखिएको थियो र कारोबारको अन्त्यसम्म पनि बजारले रिबाउन्ड गर्न सकेन। आजको कुल कारोबार हेर्ने हो भने 2 करोड 60 लाख भन्दा बढी किता सेयर किनबेच भएका छन् र 10 अर्ब 77 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। कारोबार रकम राम्रै देखिए पनि इन्भेस्टर कन्फिडेन्स भने अझै कमजोर देखिएको छ। आजको बजारमा धेरैजसो कम्पनीको सेयर मूल्य घटेको छ, केही मात्र कम्पनीको मूल्य बढेको छ र बजार ओभरअल नेगेटिभ सेन्टिमेन्टमा देखिएको छ। सेक्टर वाइज हेर्दा banking, development bank, finance, hydropower, insurance लगभग सबै सेक्टर रेड जोनमा रहेका छन्। इन्भेस्टमेन्ट ग्रुपले भने अलिकति सम्हालिएको प्रदर्शन देखाएको छ। आजको बजारले के संकेत गर्छ भने सर्ट टर्ममा अझै भोलाटिलिटी रहन सक्छ र इन्भेस्टरहरू कसियस अवस्थामा छन्। लङ टर्म इन्भेस्टरहरूका लागि भने यो समय मार्केट अब्जर्भ गर्ने र राम्रा कम्पनीहरू वाच लिस्टमा राख्ने समय हुन सक्छ। साथै जानकारीका लागि होटल फरेस्ट इन लिमिटेडको आइपिओमा अप्लाई गर्ने आज अन्तिम दिन हो। आइपिओ एप्लाई गर्न चाहनुहुनेहरूले आजै आवेदन दिन नबिर्सनुहोला। यही हो आजको माघ 26 गतेको नेपाल शेयर बजार अपडेट। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलिको बजार अपडेट लिएर फेरि भेटौँला। धन्यवाद।